सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम हामीले यो मधेस प्रदेशमा खटाइएको टिमहरूको प्रतिवेदन चाहिँ सामान्य बुझ्ने काम भएको छ, लिखित रूपमा बुझाउनुहुन्छ प्रधानमन्त्री कार्यालयमा। त्यसपछि चाहिँ त्यसलाई एकीकृत कार्ययोजना बनाएर चाहिँ सम्माननीयज्यू समक्ष ब्रिफ गरिसकेपछि अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। मौखिक रूपमा प्रधानमन्त्री कार्यालयको सचिवज्यू, गृह सचिव, अर्थ सचिव लगायत हामी सबै उपस्थित भएर अब कसरी जाने भन्ने सन्दर्भमा छलफल भएर फिल्डको कुराहरू चाहिँ उहाँले संक्षिप्त रूपमा चाहिँ बताइसक्नु भएको छ। त्यसो गर्दाखेरि अहिले के देखिएको छ भने यो चैत वैशाखदेखि यता चाहिँ 8वटा जिल्लामा करिब 300वटा डिप बोरिङ खनिसकिएको भन्ने रिपोर्ट छ। पर्सा भन्यो भने अब पर्सा जिल्लाको पार्टिकुलर ठाउँमा चाहिँ समस्या छ, कुनै ठाउँहरूमा, अरू ठाउँमा छैन। पर्सामा चाहिँ 81% चाहिँ सिँचाइको एका रोपाइँ भयो भन्ने छ। त्यस्तै यो महोत्तरी, सिराहा र धनुषामा चाहिँ अलिक कम छ, नियर एबाउट तपाईँ 35-36% छ। यो टोटलमा त 51% हो होइन। त्यो कारणले गर्दाखेरि तराईको पनि सबै जिल्लाको सबै ठाउँहरूमा स्कार्सिटी भएको होइन। जहाँ जहाँ चाहिँ स्कार्सिटी छ अहिले त्यो त्यो ठाउँहरूमा चाहिँ इमिडिएटली चाहिँ सरकारको तर्फबाट चाहिँ एड्रेस हुनुपर्यो भन्ने छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यही बिचमा चाहिँ भिजिट पनि भयो तराईको ठाउँहरूमा, जनकपुर, महोत्तरी, बारा, र उहाँले पनि अवलोकन गरेर आइसक्नु भएको छ। र यसमा चाहिँ सरकारले एड्रेस गर्नुपर्ने विषयमा चाहिँ हामीलाई इन्स्ट्रक्सन पनि गरिसक्नु भएको छ। छिटोभन्दा छिटो यो समस्यालाई समाधान गर्नको लागि हामी कसरी अगाडि बढ्ने कार्ययोजना तयार गरेर पेस गर्नुहोस् भन्ने खालको निर्देशन पनि प्राप्त भइसकेका हुनाले अब हामीले छिट्टै नै त्यो प्रतिवेदन प्राप्त भइसके पछाडि सरकारको तर्फबाट गर्नुपर्ने यो सिँचाइ, खानेपानी र कृषिको क्षेत्रमा गर्नुपर्ने कामहरू हामी तत्काल अगाडि बढाउँछौँ।